अमेरिकाले आफ्नो सबैभन्दा रहस्यमय र गोप्य मानिएको X-37B space प्लेनलाई पुनः अन्तरिक्षमा पठाउने तयारी गरेको छ। रिपोर्टहरू अनुसार यो गोप्य अन्तरिक्ष यानलाई अगस्त 21मा प्रक्षेपण गरिनेछ। यसलाई फ्लोरिडा स्थित नासाको केनेडी स्पेस सेन्टरबाट स्पेसएक्स फाल्कन 9 रकेट मार्फत अन्तरिक्षमा पठाइनेछ। अमेरिकी स्पेस फोर्सका अधिकारीहरूले यसबारे घोषणा गरेका हुन्। रोबोटिक X-37B यान, जसलाई अर्बिटल टेस्ट भेहिकल पनि भनिन्छ, यसको यो आठौं मिसन हुनेछ। त्यसैले अमेरिकी स्पेस फोर्सले यो उडानलाई OTV-8 नाम दिएको छ। यस अघिको मिसन OTV-7 हालै 434 दिन अन्तरिक्षमा बिताएर सफलतापूर्वक पृथ्वीमा फर्किएको थियो, जुन स्पेस फोर्सको सबैभन्दा लामो अन्तरिक्ष मिसनहरूमध्ये एक बनेको थियो। OTV-8 कति समयसम्म अन्तरिक्षमा रहनेछ भन्ने बारे स्पेस फोर्सका अधिकारीहरूले हालसम्म केही बताएका छैनन्। X-37B ले आफूसँगै करिब 8.8 मिटरको पेलोड बोकेर जाँदैछ, जसको बारेमा कुनै जानकारी सार्वजनिक गरिएको छैन। यो नासाको पुरानो स्पेस सटल अर्बिटरको सानो संस्करण जस्तो देखिन्छ। स्पेस फोर्सको जुलाई 28 को बयान अनुसार OTV-8 ले लेजर सञ्चार प्रणाली र क्वान्टम इनर्सियल सेन्सर जस्ता केही नयाँ प्रविधिहरूको परीक्षण गर्न मद्दत गर्नेछ। यो मिसन लोअर अर्थ अर्बिटमा बढ्दो व्यावसायिक सेटेलाइट नेटवर्कसँग सम्बन्धित लेजर सञ्चार परीक्षणमा पनि केन्द्रित हुनेछ, जसले सम्भवतः स्पेस एक्सको विशाल स्टारलिङ्क ब्रोडब्यान्ड नेटवर्कलाई संकेत गर्दछ। यो मिसनमा X-37B ले धेरै अत्याधुनिक प्रविधिहरूको परीक्षण गर्नेछ, जसमध्ये मुख्य दुईवटा छन्, क्वान्टम इनर्सियल सेन्सर र लेजर सञ्चार प्रणाली। क्वान्टम इनर्सियल सेन्सर अहिलेसम्मकै सबैभन्दा उच्च प्रदर्शन गर्ने क्वान्टम नेभिगेसन उपकरण बनाइएको छ। यसको सबैभन्दा ठूलो विशेषता भनेको यसले GPS बिना नै अन्तरिक्षमा यानको अवस्थिति र दिशा निर्धारण गर्न सक्छ। यसले भविष्यका चन्द्रमा, मंगल वा गहिरो अन्तरिक्ष मिसनहरूमा सटिक नेभिगेसन प्रदान गर्नेछ, जहाँ परम्परागत GPS network उपलब्ध हुँदैन। यस्तै लेजर सञ्चार प्रणालीले पृथ्वीमा डेटालाई अत्यन्तै छिटो र सुरक्षित तरिकाले पठाउन मद्दत गर्नेछ। विशेष गरी LEO मा फैलिएको स्टारलिङ्क जस्ता व्यावसायिक सेटेलाइट नेटवर्कसँग समन्वय गर्नेछ। यदि यो कार्यक्रम सफल भयो भने यसले चीन र रुस विरुद्ध अमेरिकालाई ठूलो रणनीतिक अग्रता दिलाउनेछ र भविष्यका अन्तरिक्ष अभियानहरूलाई सहज बनाउनेछ। स्पेस फोर्सका प्रमुख चान्स साल्जम्यानले यसलाई अपरेसनल रेजिलियन्स अर्थात् सञ्चालनमा लचिलोपन हासिल गर्ने दिशामा एक ठूलो कदम भनेका छन्। यो मिसनले X-37B लाई अमेरिकी स्पेस फोर्सले एक अत्यन्तै लचिलो र बहुउपयोगी हतियारको रूपमा विकास गरिरहेको पुष्टि गर्छ। यो गोप्य अभियान प्राविधिक परीक्षण र भविष्यको अन्तरिक्ष युद्ध रणनीतिहरूका लागि एक महत्वपूर्ण प्लेटफर्म बन्दै गएको छ।